यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी, स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो? यस निकायमा आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढाइराख्नु भएको छ, यहाँबाट दिने सेवा सुविधाहरू जनताका लागि के हुन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
म यसभन्दा अगाडि चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत थिएँ। लगभग 20 महिना जति त्यहाँ कार्यरत रहेपछि म यही वैशाखको 81 वैशाखको 4 गते यस कार्यालयमा हाजिर भएको थिएँ। त्यति बेला म आउने बेलामा यो कार्यालयमा कार्यक्रमहरू लगभग सबै सकिएको अवस्था थियो। म आएर तलब खुवाउने काम बाँकी र नयाँ बजेट निर्माण गर्ने काममा मात्रै संलग्न भएँ। त्यसपछि अनि साउनबाट हाम्रो कार्यालयमा अब मेरो काम सुरु भयो भनौँ न, नर्मल्ली त्यो वर्षबाट सुरु हुने कामहरू सुरु भयो। त्यसपछि हाम्रो कार्यालयले अहिले दिने सेवा भनेको उद्योग र वाणिज्य प्रशासन सम्बन्धी काम मुख्य काम हो। उद्योगहरू दर्ता, नवीकरण, ठाउँसारी, नाउँसारी, उद्देश्य परिवर्तन, पुँजी वृद्धि, यो उद्योग र वाणिज्य दुवैको यो सबै काम गर्छ। त्यसपछि बजार अनुगमन पनि मुख्य काम हो। तर बजार अनुगमनमा कस्तो छ भनेदेखि हाम्रो जिल्ला प्रशासन कार्यालयमा सहायक सिडिओ सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा चाहिँ बजार अनुगमन समिति हुन्छ। त्यो भएर दुईटा कार्यालयले समन्वय गरेर मात्रै हामी बजार अनुगमन गर्छौँ। र उद्योग अनुगमन चाहिँ हामी आफै पनि गर्छौँ। उद्योगमा उद्देश्य अनुरूप सञ्चालन भएको छ कि छैन, के अवस्थामा छ भनेर चाहिँ हामी बेला बेलामा उद्योगहरूको अनुगमन गर्न चाहिँ हामीले सक्छौँ। त्यसरी गर्ने पनि गरेका छौँ, सामान्य अनुगमन चाहिँ गरिरहेका छौँ। अर्को चाहिँ हाम्रोमा प्रविधि हस्तान्तरण भनेर कार्यक्रम हुन्छ, थोरै बजेट हुन्छ। त्यसले चाहिँ साना उद्योगीहरूलाई, साना घरेलु लघु उद्योगीहरूलाई चाहिँ प्रविधिमा सहयोग गर्छौँ। प्रविधि भनेको मेसिन उपकरणमा हामीले सहयोग गर्छौँ। 50% अनुदानमा, उहाँहरूको लागत साझेदारीमा 50% उद्योगीले बिहोर्ने र 50% हामीले चाहिँ प्रोभाइड गराउँछौँ, गर्छौँ। त्यसमा पनि के छ भनेदेखि हामीले छनौट गरेका, उहाँहरूले निवेदन, हामीले निवेदन आह्वान गर्छौँ र छनौट गरेका उद्योगीहरूले माग गरेको प्रविधिमा हामी के चाहिँ कति दिन सक्छौँ भन्ने कुरो बजेटको सीमाभित्र रहेर उहाँहरूलाई छनौट गर्छौँ र उद्योगीहरूले आफै खरिद गर्नुहुन्छ उपकरण। हामीले न्यूनतम लागत मूल्य चाहिँ निर्धारण गरेका हुन्छौँ। त्यो लागत मूल्यभन्दा कम अथवा सो सम्ममा खरिद गर्न सक्नुहुन्छ। त्योभन्दा बढी खरिद गर्नुभयो भने पनि हाम्रो न्यूनतम लागत मूल्यलाई फुल लागत मानेर त्यसको आधा चाहिँ हामीले उद्योगीको खातामै जम्मा गरिदिन्छौँ पैसा। उहाँले चाहिँ त्यो उपकरण ल्याएको हुनु पर्यो, त्यो हामी अनुगमन गर्छौँ। त्यति गरेपछि उहाँले फेरि व्यवसायीलाई चाहिँ पेमेन्ट गरेको बैङ्क भाउचर अथवा अनलाइन ट्रान्सफर, अहिले किनभने 1000 भन्दा बढीको कारोबार चाहिँ क्यासमा गर्न नपाइने भन्ने गभर्मेन्ट पोलिसी भएको हुनाले उहाँले डाइरेक्ट चाहिँ व्यवसायीको जहाँ खरिद गर्नुहुन्छ त्यो खातामा जम्मा गरेको प्रमाणसहित भ्याट बिल चाहिन्छ। त्यति भएपछि अनि हामीले चाहिँ उद्योगीको खातामा चाहिँ हामी 50% रकम उपलब्ध गराउँछौँ। त्यसपछि अर्को चाहिँ तालिमको कार्यक्रम छ। तालिममा साना साना तालिमहरू दिएर हामीले यहाँको नागरिकलाई उद्यमी बनाउने उद्देश्यका साथ, जस्तो अचार बनाउने, यो पार्लर सम्बन्धी ब्युटी पार्लर, त्यसपछि जेन्ट्स पार्लर, कपाल काट्ने, दारी काट्ने, त्यस्तै डलहरू बनाउने, कुसन बनाउने, बाँसको घरेसी प्रयोगका सामग्री बनाउने जस्ता सानातिना तालिम दिएर हामीले उद्योगी बनाउनको लागि प्रोत्साहित गर्ने काम गर्छौँ। हाम्रो मेन काम चाहिँ यही नै हो।
सर, कस्ता उद्योगहरू अहिले दर्ता भइरहेका छन्, नवीकरण हुनेको सङ्ख्या हैन कति रहेको छ र खारेजीका लागि पनि आउँछन् होला? र तपाईँले सुरुमै भन्नुभयो उद्देश्य थपका कुराहरू लगायत अन्य कुराहरू पनि हामीले गर्छौँ उद्योग र वाणिज्यतर्फ भनेर, केही छ भने जानकारी गराइदिनुहोस् न।
हाम्रो उद्योग अब दर्ता नवीकरण हुन त सबै प्रकारका उद्योगहरू आउँछ। हाम्रोमा अब कानुनले दिएअनुसार चाहिँ हाम्रो उद्योगतर्फ चाहिँ 15 करोडसम्म चुक्ता पुँजी भएको, यो 15 करोडसम्म स्थिर पुँजी भएका उद्योगहरू यस कार्यालयमा दर्ता हुन आउँछन् भने 5 करोडसम्म स्थिर पुँजी भएका वाणिज्य फर्महरू यस कार्यालयमा दर्ता हुन आउँछन् र त्योभन्दा माथिको हाम्रो निर्देशनालयमा दर्ता हुन्छ, त्योभन्दा बढी स्थिर पुँजी भएकाहरू। र वैदेशिक लगानी भएका उद्योगहरू छन् भने सङ्घमा नै उद्योग विभागमा दर्ता हुने गर्छ। त्यस्तै आयात निर्यात गर्ने जसलाई एक्जिम कोड आवश्यक पर्छ र समुद्र पार अथवा दोस्रो देशबाट आयात निर्यात गर्ने जति पनि उद्योगहरू वाणिज्य फर्महरू छन् उनीहरू चाहिँ वाणिज्य विभाग अन्तर्गतको चितवनको हकमा चाहिँ वाणिज्य कार्यालय उसमा वीरगन्जमा दर्ता हुने गर्छन्। उद्योगको हकमा सामानहरू आयात निर्यातै गर्नुपर्ने भए पनि यहीँ दर्ता हुन्छन् र उसले एक्जिम कोडको लागि मात्रै उद्योग विभागमा जाने व्यवस्था छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ सेवा प्रवाह गर्ने गर्छौँ।
तपाईँले भन्नुभयो तालिम पनि दिन्छौँ भनेर होइन, तालिमको उपलब्धि प्रतिफलका कुराहरू कस्तो आइरहेको अवस्था हो होइन सर?
हजुर,
यो मागको आधारमा तालिमहरू गराइन्छ कि अब कार्यालयले आफ्नो तरिकाले चाहिँ केही सञ्चालन गर्छ, के छ सर?
तालिममा चाहिँ योभन्दा अगाडिदेखि नै हाम्रो सानातिना तालिमहरू जस्तो ब्युटी पार्लरहरू, होजियारी सम्बन्धी, सिलाइ कटाई सम्बन्धी तालिम हो। अहिले चाहिँ अहिलेको बजेटमा जुन यो 81-82 को बजेट आएको थियो त्यसमा चाहिँ तोकिएर मन्त्रालयबाट आएको हुनाले अहिले अलिकति असहज किसिमको तालिमहरू छ। कस्तो भने त्यो ठाउँमा ठ्याक्कै त्यही तालिम चाहिएको हो कि होइन, त्यही ठाउँको ठाउँ तोकेर दिँदाखेरि अर्को ठाउँ उपयुक्त हुन्थ्यो र पनि त्यसैमा सञ्चालन गर्नुपर्ने यी बाध्यताहरू छन्। यसलाई चाहिँ अहिले सच्याएर फेरि मागको आधारमा गर्ने भन्ने कुरा भएको छ। त्यति हुँदाहुँदै पनि हामी के गर्छौँ भने मागको आधारमा गर्छौँ। मागको आधार पनि कस्तो छ भन्दा हामी सूचना निकाल्छौँ। सूचना तालिम दिने तालिम प्रदायक संस्थाहरू धेरै छन्, जस्तो सिटिभिटी आफैमा तालिम प्रदायक संस्था हो, अनि सामाजिक विकास कार्यालय सामाजिक विकास मन्त्रालय अन्तर्गतको हो, त्यसले पनि त्यहाँ रोजगार कार्यालयहरू थियो, अहिले चाहिँ सामाजिक विकास कार्यालयमा भयो, उसले पनि तालिम दिन्छ। त्यसपछि गएर हाम्रो कृषि विकास कार्यालयले तालिम दिन्छ, भेटनरीले तालिम दिन्छ, हामी तालिम दिन्छौँ। मत्स्य विकास केन्द्र अनुसन्धान केन्द्र छ भण्डारामा, उसले पनि तालिम दिन्छ। जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, यी धेरैले चाहिँ दिँदाखेरि कहिलेकाहीँ दोहोरोपना स्थानीय निकाय आफैमा तालिम दिन्छ। जस्तो हाम्रो यहाँ पहिला चाहिँ घरेलु तथा साना उद्योग कार्यालय सङ्घमै हुँदा प्रदेश यो सङ्घीय संरचनामा नआउँदाखेरि मेडेप मेडपा भन्ने कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ स्थानीय तहमा गइसक्यो। स्थानीय तहमा गएर त्यही कार्यक्रम अन्तर्गत उसले चाहिँ तालिम सञ्चालन गर्छ। अब हामीले पनि त्यसैलाई निरन्तरता दिएको अवस्था छ। यसलाई चाहिँ केही परिमार्जन गर्नुपर्छ र फ्याक्ट बेसमा गएर जस्तो के चाहिएको छ त अहिलेको युवाहरूलाई त्यो खालको तालिम। अब हामीले युवालाई मात्रै रोजगार बनाएर पनि हुँदैन, किनभने हाम्रो गाउँमा त आमा बुबा मात्रै धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि काम लाग्ने गरी चाहिँ तालिम सञ्चालन गर्नुपर्छ भनेर चाहिँ हामीले अहिले पनि त्यसरी गरिरहेका छौँ र अबको बजेट पनि त्यसरी चाहिँ एलोकेसन हुनुपर्छ भनेर।
अनुगमन नियमन तपाईँहरूले गर्नुहुन्छ होइन, बजार अनुगमनका कुराहरू एकल हुन्छ कि संयुक्त हुन्छ र अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ र कारबाही गर्ने अधिकार पनि तपाईँहरूलाई छ कि छैन, छ भने कस्ता कारबाहीहरू हुन्छन् तपाईँहरूबाट?
कारवाही गर्ने अधिकार चाहिँ अनुगमनको कुरा गरौँ। अनुगमनको कुरा गर्दा बजार अनुगमनमा चाहिँ हाम्रो संयुक्त बजार अनुगमन हुने गर्छ। संयुक्त बजार अनुगमनको लागि जिल्ला प्रशासन कार्यालयको अथवा सहायक सिडिओको नेतृत्वमा हामी पनि जान्छौँ। त्यसपछि खाद्य जान्छ। खाद्यको अब खाद्यकोलाई बोलाउँदाखेरि खाद्यकोलाई बोलाउने अथवा नापतौलको गुणस्तरको कसलाई बोलाउने भन्ने कुरो चाहिँ कुन सेक्टरमा चाहिँ अनुगमन हुन्छ त्यो खाद्य सामग्री बिक्री वितरण उत्पादन गर्ने क्षेत्रमा जाँदा हामी खाद्यको प्राविधिक टोली पनि लिएर जान्छौँ, प्रहरीको टोली पनि हुन्छ, स्थानीय पत्रकार पनि समावेश गर्छौँ र त्यसमा स्थानीय तहको पनि प्रतिनिधि राख्ने गरेका छौँ।
सम्बन्धित पालिकामा, त्यसो उपभोक्ता हितसँग सम्बन्ध राख्ने सङ्घ संस्थाको एकजना प्रतिनिधि चाहिँ सम्भव भएसम्म राखेर चाहिँ हामी अनुगमन गर्न जाने गरेका छौँ। अनुगमनको उसमा चाहिँ समस्या के देखिन्छ भनेदेखि मेनली चाहिँ बजार अनुगमन अलि अलि टाइट नभएको हुनाले कतिपय अवस्थामा उद्योगी व्यवसायीहरूलाई थाहा नभएर अथवा थाहा भएर पनि इग्नोर गरेको लेबल नभएका सामानहरू जस्तो लोकल उत्पादन हुन्छ, लोकल उत्पादन भएको सामानहरू उहाँहरूले राख्नुभएको हुन्छ। अब यसरी नराख्नु, तपाईँलाई लेबल चाहिन्छ भनेपछि कतिपय अवस्थामा यो लेबल चाहिँ हुँदै हुँदैन भनेर पनि आउनुभएको, अथवा उत्पादकले लेबलिङ गर्न चाहिँ खाद्यसँग अनुमति लिनुपर्ने, यो गर्दाखेरि धेरै झन्झट छ, यसलाई फुकाइदिन पर्यो भनेर हाम्रो प्रदेशको मान्यज्यूहरूसम्म पनि कुरा पुगेको भेट्छौँ हामी। यहाँ हाम्रो उद्योग वाणिज्य क्षेत्र हेर्ने चाहिँ प्रदेश सभाको समिति अनुगमन गर्न आउँदा पनि मैले त्यो भेटेको थिएँ। त्यसपछि हुँदैन, खाद्य पदार्थमा लेबल चाहिँ अनिवार्य हुन्छ। तपाईँहरू लेबल नभएको सामान बिक्री नै नगर्नुहोस्, खरिदै नगर्नुहोस्, किनभने यो सामान कहिले बनेको र कहिलेसम्म खाने, कहिलेसम्म प्रयोग गर्ने भन्ने कुरो चाहिँ लेबलले प्रस्तुत गर्ने हो। त्यसो हुनाले लेबल नभएको सामान बिक्री नै गर्नु पाइँदैन। त्यसपछि यसबाट हुने इफेक्टमा जस्तो साइड इफेक्ट भयो, कुनै चाहिँले असर गर्यो भने कारवाही कसले गर्ने त? विक्रेतालाई गर्ने कुरो होइन, त्यो त उत्पादकको जिम्मेवारी हो। त्यसो हुनाले हामीले उत्पादकसम्म चाहिँ त्यो कारवाहीको लेबल पुर्याउनको लागि पनि लेबलिङको चाहिँ र प्याकेजिङको महत्त्व हुन्छ भनेर हामी चाहिँ सम्झाउने गर्छौँ। एउटा त्यो छ। अर्को चाहिँ के छ भनेदेखि डेट एक्सपायर भएका सामानहरूलाई चाहिँ ठ्याक्कै खाली नगरेको जस्तो त्यहाँ चाहिँ एक्सपायरी जोन बनाएर राख्न सकिन्छ। त्यो नगर्नेहरूलाई चाहिँ हामीले तपाईँलाई कि त एक्सपायर जोन बनाएर राख्नुहोस्, हामी त्यहाँ छोड्छौँ, होइन भनेदेखि तपाईँको जफत गर्नुपर्छ भनेका छौँ। जफत गर्ने सामानमा पनि अलिकति केही समस्या भएको हुनाले हामीले अहिले चाहिँ के गरेका छौँ भने जहाँ जफत गर्छौँ उहाँकै अगाडि चाहिँ त्यहीँ नष्ट गर्ने, जति मिल्छ, नमिल्नेलाई मात्रै ल्याउने, मिल्ने जस्तो ब्रेडहरू हुन्छ, त्यसपछि गएर ससेजहरू हुन्छ, यस्तो चाहिँ एक्सपायर भएको कुकिजहरू हुन्छ, यस्तो छ भनेदेखि त्यहीँ चाहिँ फुटाउने, त्यहीँ मिच्ने र उहाँहरूको डस्टबिनमा हाल्ने गरी चाहिँ हामीले जसको जो विक्रेता उहाँलाई रेकर्ड तपाईँको यति थान चाहिँ यति मूल्य बराबरको चाहिँ हामी जफत गऱ्यौँ भन्यो, अनि त्यही मुचुल्का गरेर नष्ट गर्ने गरेर आएका छौँ। त्यसो हुँदाखेरि उद्योगीहरूले पनि के भनेदेखि हाम्रोबाट लग्यो, के गर्यो के गर्यो भन्ने भएन, उहाँले वास्तवमै नष्ट गर्दो रहेछ भन्ने भएको हुनाले हामीलाई चाहिँ त्यस्तो सामानहरू उठाउँदा नि समस्या चाहिँ आएको छैन अहिले, किनभने उहाँकै अगाडि चाहिँ हामी नष्ट गर्छौँ।
उद्योगी व्यापारीहरूको समस्या खास के रहेका छन्, के छ सर?
उद्योगी व्यवसायीहरूको समस्या चाहिँ अहिले व्यापार मन्दी भन्ने चाहिँ मेन समस्या उहाँहरूले देखाउनुहुन्छ, अब छ पनि त्यो होइन, देखिन्छ पनि। अर्को चाहिँ अन्डर बिलिङको समस्या ठुलो समस्याको रूपमा देखिन्छ। जस्तो बिल, खरिद बिल र बिक्री बिल माग्यौँ भने त्यहाँ तारतम्यता हुँदैन, नभएपछि यो सबै अन्डर बिलिङ हो भनेर उहाँले दाबी गर्नुहुन्छ। अन्डर बिलिङ भयो भनेदेखि तपाईँले नल्याउनुहोस् न त भन्यो, अनि हामीलाई सामानै दिँदैन, अनि सर कसरी व्यापार गर्ने भन्ने चाहिँ यो समस्याको रूपमा बताउनुहुन्छ। र हामीले यसो हेर्दाखेरि पनि अन्डर बिलिङ हो कि जस्तो प्याज, आलु प्याज यस्तोमा चाहिँ अन्डर बिलिङ भएर आएको हो कि जस्तो पनि लाग्छ। त्यो हुँदाखेरि अब समग्रमा गभर्मेन्टले जस्तो सीमापारबाट आउनेलाई भन्सारमै कडाइ गर्नुपर्ने र अन्डर बिलिङमा चाहिँ एउटा कार्यालयले मात्रै समाधान गर्न सक्दैन, किनभने यो त चेन छ, हाम्रोमा अर्को अर्को जिल्लाबाट आउँछ, अर्को अर्को कार्यालयहरू छ, भन्सारबाट आउँछ, सङ्घीय सरकार नै त्यहाँ इन्भल्भ हुन्छ। त्यसो हुनाले यो अन्डर बिलिङ यदि उताबाट अन्डर बिलिङ भएर आयो भने त्यसको रिजनेबल बिलिङ अथवा त्यो कर लगाउने भन्सारमा त्यो चुस्त दुरुस्त प्रणाली भयो भने हामी चाहिँ यहाँ पनि टाइट गरेर चाहिँ चेक गर्न सक्छौँ। त्यति हुँदाहुँदै पनि हामी कारबाही त गरेका छौँ। कारबाही गर्दाखेरि उहाँहरूको गुनासो के हुन्छ भने हामी कारबाही गरेर आउँछौँ, यति दिनभित्रमा फलानु खातामा चाहिँ यो जरिवाना तिर्नु, अब चाहिँ यस्तो नगर्नु, सचेत पनि गराउँछौँ, जरिवाना पनि गर्छौँ। त्यसपछि उहाँहरू चाहिँ जिल्ला प्रशासनमा आएर यस्तो हुन्छ, हामीलाई यो समस्या छ भनेर उहाँहरूले चाहिँ समस्या राख्नुभएको हुन्छ। त्यो राख्दाखेरि कतिपय समयमा जेन्युन समस्या पनि छन् उहाँहरूको। अन्डर बिलिङ अब विक्रेतालाई दिँदैन भने त हामीले अब त्यो विक्रेतासम्म पुगेर कारबाही गर्ने संयन्त्र हुनु पर्यो। जस्तो हामीले चाहिँ यहाँबाट वीरगन्जमा खबर गऱ्यौँ भने वीरगन्जले त्यसलाई गर्नु पर्यो, त्यो पछि सीमा पार जान्छ। हो, यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने समग्रमा गभर्मेन्ट पोलिसीमै व्यापक चेन्ज हुनुपर्छ जस्तो मलाई।
तपाईँहरूले समन्वय सहकार्य गर्नुहुन्छ सबै निकायसित, यसका फाइदाहरू के भइरहेका छन् र उद्योग वाणिज्य सङ्घ त्यसै गरी च्याम्बर अफ कमर्स लगायतसित झन् धेरै गर्नुपर्ने हुन्छ स्थानीय तहसित होइन सर, यो कस्तो छ भनिदिनुहोस् न सर।
यो स्थानीय तहहरूसँग समन्वय हुन्छ होइन, अनि उद्योग वाणिज्य सङ्घहरू, उद्योग सङ्घहरू, उद्योग परिसङ्घहरू, विविध सङ्घहरू छन्, उहाँहरूसँग समन्वय गरिराखेका छौँ हामीले, समन्वयमै हामी काम गर्छौँ। अहिलेको समस्या भनेको स्थानीय तहको र हाम्रो बिचमा चाहिँ अलिकति ग्याप छ।
ग्याप भनेको कस्तो भनेदेखि हाम्रो कानुनले के भन्छ, प्रदेशले बनाएको औद्योगिक व्यवसाय ऐन र व्यापार व्यवसाय ऐनले चाहिँ के भन्छ भने 5 लाखसम्म स्थिर पुँजी भएको उद्योगहरू स्थानीयमा दर्ता गर्ने र त्योभन्दा माथिको मात्रै यो कार्यालयमा आउने हो। जस्तो 15 करोड र 5 करोडको सिलिङ छ, त्योभन्दा तलको 5 लाखभन्दा माथिको मात्रै आउनुपर्ने हो। अहिले चाहिँ कस्तो छ भने हामीलाई चाहिँ जुनसुकै उद्योग चाहिँ स्थापना गर्न पनि स्थानीयको सिफारिस चाहिन्छ, किनभने त्यहाँको लोकल चाहिँ एरियामा राख्नुपर्छ। अनि त्यो छिमेक समाजलाई असर गर्छ कि गर्दैन भन्ने, जस्तो कुखुरा पाल्ने बङ्गुर पाल्ने हुन्छ। जस्तो अहिले आएर चाहिँ केमा समस्या आएको छ भने हाम्रो यो ग्रिल सटरहरूमा त्यसको आवाज आउँछ, बेलुका पनि चलाउनु पर्ने हुन्छ। त्यो हुँदा छिमेकीहरूले चाहिँ यहाँ हामीलाई चाहिँ डिस्टर्ब गर्यो, यो कि सारिदिनु पऱ्यो कि बन्द गरिदिनु पऱ्यो भनेर आउनुभएको हुन्छ। हो, त्यसको लागि हामीले के गर्छौँ भने त्यस्ता उद्योगहरू खोल्दा स्थानीय तहबाट सिफारिस ल्याउनुहोस् र सरजमिन मुचुल्का पनि त्यहाँ छिमेकीहरूलाई राखेर ल्याउनुहोस् भनेर भनेका हुन्छौँ। अब स्थानीयबाट आउँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने सिफारिस लिन जाँदा नि हाम्रोमा दर्ता गरेर मात्रै जानुहोस् भन्ने चाहिँ स्थानीयले भनेको हुँदा उहाँहरूले चाहिँ हामी दोहोरो करको मारमा पऱ्यौँ, यसलाई समाधान गर्नु पऱ्यो भन्ने चाहिँ माग व्यापक छ। र यो स्थानीय तहसँग इन्डिभिजुअली कार्यालयले समन्वय गरेर यो कर दर्ताको समस्या समाधान गर्न नसक्ने रहेछ। हामीले त रिक्वेस्ट गर्ने हो, स्थानीय तह एउटा सरकार हो, यताको प्रदेश सरकार हो, प्रदेश सरकार अन्तर्गतको एउटा मन्त्रालय अन्तर्गतको हामी कार्यालय हो। त्यसो हुनाले हाम्रो चाहिँ कार्यक्षेत्रभित्र, हाम्रो अधिकार क्षेत्रभित्र नपर्ने हुनाले हामी रिक्वेस्ट गर्छौँ। रिक्वेस्ट गर्दा गर्दै पनि के छ भनेदेखि हामीले यदि चाहिँ स्थानीय निकायले 5 लाखभन्दा बढीको दर्ता नगर्ने हो भनेदेखि हाम्रो कार्यालयमा भएका 5 लाखसम्मका पनि स्थानीयमा ट्रान्सफर गर्ने चाहिँ व्यवस्था प्रदेश सरकारले गर्ने भन्ने कुरो छ। अहिलेसम्म नभएको हुनाले पनि अलिकति समस्या आएको। अब हाम्रो कार्यालयमा रहेका 5 लाखसम्मका उद्योगीलाई चाहिँ यदि अपग्रेड गर्नुहुन्छ, 5 लाखभन्दा बढी पुँजी पुर्याउनुहुन्छ अथवा स्थानीयमा जानुहुन्छ भने रोज्न दिने र स्थानीय तहसँग समन्वय गरेर त्यहाँ पठाउने। स्थानीय तहमा दर्ता भएका 5 लाखसम्मका छन्, उनीहरूले पुँजी वृद्धि गर्न चाह्यो भने यहाँ पठाउने अथवा 5 लाखभन्दा बढीमा दर्ता भएका छन् भने यहाँ पठाउने गरी समन्वय गरेर प्रदेश सरकार र सङ्घ सरकारसँगै समन्वय गर्नुपर्छ जस्तो लाग्छ यो। किनभने ऐन कानुन स्थानीय तहको सङ्घबाट बन्छ, केही प्रदेशबाट पनि बन्छ, कतिपय ऐनहरू स्थानीय तहमा आफै बन्छ। त्यसो हुनाले एउटा गाइडलाइन दिने ऐन नबनेसम्म यो समस्या छ र दोहोरो करको मारमा पऱ्यौँ भन्ने चाहिँ उद्योगिक व्यवसायीहरूको गुनासो छ। यसलाई चाहिँ ठ्याक्कै समाधान गर्न सकिएको छैन, समन्वय चाहिँ गरिराखेका छौँ हामी।
अन्तमा सर यो भनिदिनुहोस्, तपाईँ त कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू के कस्ता रहन्छन्, सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयबाट के हुन्, अनलाइन सिस्टम पनि धेरै प्रभावकारी हुनुपर्छ, हजुरलाई थाहा छ, भनिदिनुहोस् न।
हाम्रो कार्यालय चाहिँ म आएपछि नै भन्नु पर्यो। अब म आएपछि बजेट बनाउने क्रममा बजेट बनाइसकेपछि पनि म मन्त्रालय गएर सचिवसँग एउटा प्रस्ताव राखेको थिएँ, नमुना कार्यालयको रूपमा डेभलप गरौँ हाम्रो उद्योग तथा वाणिज्य कार्यालयलाई भनेर। सचिव सकारात्मक हुनुभयो र बजेट आउने बेलामा नीति तथा कार्यक्रममा चाहिँ बागमती प्रदेशका 13वटै उद्योग तथा वाणिज्य कार्यालयलाई नमुना कार्यालयको रूपमा डेभलप गरिनेछ भनेर चाहिँ आएको थियो। त्यही अनुरूप चाहिँ हाम्रो यो चितवन जिल्लाको उद्योग तथा वाणिज्य कार्यालयलाई नमुना कार्यालयको रूपमा डेभलप गर्ने भनेर चाहिँ सचिव मन्त्रीज्यूले लागिसकेपछि मैले चाहिँ हामी बनाउँछौँ भनेर लाग्यौँ। लागिसकेपछि अहिले हजुरहरू जहाँबाट छिरेर आउनुभयो त्यो हाम्रो एकीकृत सेवा प्रवाह कक्ष हो। त्यो कक्षमा चाहिँ अनलाइन पेमेन्टको लागि मैले पोस्ट मेसिन राखेको छु, दुवैतिर चाहिँ स्क्रिन भएको, सरहरूले हेर्नुभयो होला, नभए पनि अहिले गएर हेरौँला। त्यस पछाडि त्यहाँ क्युआर कोड राखेको छु सबैको, जस्तो नवीकरणको लागि, वेबसाइटको लागि, नवीकरण दस्तुर सबै जानकारी छ त्यहाँ। हाम्रो त्यो नागरिक बडापत्र पनि क्युआरमा छ, वेबसाइट छ, इमेल छ, वाइफाईको व्यवस्था छ, सबै छ। अनि वातानुकूलित सेवा प्रवाह कक्ष बनाएको छु मैले, त्यो त्यहाँ बसेर सबै सेवाग्राहीले एकै ठाउँमा सेवा लिन सक्नुहुन्छ। र सेवाग्राहीले के गर्नुहुन्छ, आउँदा बित्तिकै त्यहाँ चाहिँ छेउकै काउन्टरमा चाहिँ एउटै काउन्टर लामो बैङ्कको जस्तो काउन्टर बनाएको छ, छेउको स्टाफसँग त्यहाँ आफ्नो डकुमेन्टहरू पेस गर्नुहुन्छ। त्यति गरिसकेपछि त्यो डकुमेन्ट उहाँको फुलफिल छ कि छैन, चाहिने आवश्यक कागजातहरू छ कि छैन भनेर त्यहाँ चेक गर्नुहुन्छ। यदि छैन भने तपाईँको यो यो कागजात पुगेन, यो यो लिएर आउनुहोस् भनेर हामी पठाउँछौँ। अथवा कतिपय कहिलेकाहीँ नागरिकताको फोटोकपी अथवा कर चुक्ता प्रमाणपत्र छैन भन्नुभयो भने यदि मोबाइलमा छ भने हाम्रो इमेलमा फरवर्ड गरिदिनुहोस्, फ्री वाइफाई छँदैछ, त्यहाँबाट फरवर्ड गरिदिनुहोस् भनेर हामी सानातिना 2-4 पेजको डकुमेन्ट मोबाइलमा छ भने बाहिर गएर फोटोकपी गर्नुहोस् अथवा घरबाट ल्याउनुहोस् भन्दैनौँ, हामी नै राखिदिन्छौँ। त्यति गरिसकेपछि अब उहाँको सबै कागजात पुरा भएपछि अब राजस्व कति लाग्छ त, दस्तुर कति लाग्छ भनेर निर्धारण गरेपछि तपाईँको यति लाग्छ भनिसकेपछि उहाँले चाहिँ तिर्न चाहनुहुन्छ, ल म अहिले काम गर्छु भन्नुभयो भने हाम्रो त्यही चाहिँ राजस्व व्यवस्थापन सूचना प्रणाली भन्ने एउटा प्रणाली छ, त्यो चाहिँ सङ्घीय सरकारकै हो। हाम्रो सबै राजस्व त्यहीँ जम्मा हुने हो। त्यसबाट भाउचर क्रिएट हुन्छ, हाम्रो वाणिज्य बैङ्कको भाउचर क्रिएट हुन्छ। भाउचर क्रिएट भइसकेपछि हामीले यहीँ पेमेन्ट गर्न चाहनुहुन्छ अथवा बैङ्क जानुहुन्छ भनेर उहाँहरूलाई अप्सन दिन्छौँ। अप्सन दिइसकेपछि उहाँले यदि चाहिँ मोबाइल ब्याङ्किङ प्रयोग गर्न सक्नुहुन्छ भने सबै मोबाइल ब्याङ्किङबाट रकम ट्रान्सफर हुने व्यवस्था छ। हामीले त्यहीँ क्युआर निकालिदिन्छौँ। त्यही राजस्व व्यवस्थापन सूचना प्रणालीबाट क्युआर कोड आउँछ, प्रत्येकको इन्डिभिजुअल आउँछ, किनभने कार्यालयको क्युआर कोड बनिसकेको छैन। त्यसको लागि सरकारले नै पहल गर्नुपर्ने भएको हुनाले हामीले राजस्व व्यवस्थापन सूचना प्रणालीको क्युआर कोड मार्फत अनलाइन पेमेन्ट गराउँछौँ। नसक्नेलाई हामीले त्यहीँबाट भाउचर प्रिन्ट गरिदिएर ल यो भाउचर र पैसा लिएर जानुहोस्, हाम्रो आन्तरिक राजस्व कार्यालयको प्राङ्गणभित्र कम्पाउन्डभित्र राजस्वको एक्सटेन्सन काउन्टर छ हाम्रो वाणिज्य बैङ्कको, राष्ट्रिय वाणिज्य बैङ्कको, त्यहाँ गएर यो भाउचर र तपाईँ पैसा दिनुहोस्, त्यहाँ छाप लगाइदिन्छ, आउनुहोस् भइहाल्छ भनेपछि उहाँहरू जानुहुन्छ र लिएर आउनुहुन्छ। त्यति आइसकेपछि उहाँले त्यो फाइलमा भाउचर एट्याच भइसकेपछि हाम्रो भित्र जान्छ र आन्तरिक प्रोसेसमा हाम्रो कार्यालयले आफै गर्छ। सेवाग्राहीले त्यहाँ बस्ने हो, टेलिभिजन राखिदिएको छु, टेलिभिजन हेर्ने अथवा मोबाइल चलाउने अथवा उहाँहरूको यही जिल्लामा चाहिँ यहीँ कतै काम छ बेलुका आउँछु अथवा भोलि आउँछु म लिन, आज गरिदिनुहोस् मेरो यस्तो काम छ भन्दा पनि हामी चाहिँ काम सम्पन्न गरेर उहाँको डकुमेन्ट सुरक्षित राख्छौँ र उहाँले आफ्नो उपयुक्त समयमा कार्यालय समयभित्र आएर लिएर जान सक्नुहुन्छ र सेवाग्राही कुनै पनि झ्यालमा जानु पर्दैन, कुनै पनि कर्मचारीलाई भेट्नु पर्दैन। त्यसरी चाहिँ हामीले एउटा सुशासनयुक्त कार्यालयको रूपमा डेभलप गरेका छौँ। यसमा चाहिँ झ्यालमा जानुपर्ने भनेको एउटै मात्रै झ्याल, हामी 5 नम्बर झ्याल खुला गरेका छौँ। त्यो भनेको गुनासो सुन्ने अधिकारीको झ्याल हो, त्यो बाहिरैबाट खुला छ। त्यहाँ गएर उहाँहरूले चाहिँ झ्यालबाट आफूलाई चित्त नबुझेको कुराहरू त्यहाँ राख्न सक्नुहुन्छ। यदि त्यहाँबाट पनि भएन भने यहाँ आउन पनि खुलै छ हाम्रो कार्यालय प्रमुखको आएर हामी चाहिँ उहाँहरूको गुनासोहरू सम्बोधन गर्छौँ। अब यति हुँदाहुँदै पनि हाम्रो के छ त भन्दा हामीले सेवा म्यानुअली दिएका छौँ, हामीसँग सफ्टवेयर छैन, हाम्रो डाटाहरू डिजिटाइज भएको छैन। यो डिजिटाइज नभएको कारणले हामीलाई काम गर्न अलिकति समस्या भनेको हामीले सोचे जस्तो चाहिँ बनाउन सकिएको छैन अझै। तैपनि हामी आधी घन्टाभित्रमा अन्य निकायको सिफारिस अथवा सहमति नचाहिने रहेछ, हामीले मात्रै एकल सेवा दिन सक्छौँ भनेदेखि उहाँहरूले भाउचर ल्याएर हामीलाई चाहिँ बुझाएको अथवा पेमेन्ट गरेको आधी घन्टाभित्रमा हामी सेवा प्रवाह गरिराखेका छौँ। अब चाहिँ अबको दीर्घकालीन लक्ष्यको रूपमा चाहिँ मैले के प्रस्ताव गरेको छु भनेदेखि जस्तो नवीकरण गर्न मात्रै सेवाग्राही चाहिँ यस कार्यालयमा आउन नपरोस्। जसरी चाहिँ आन्तरिक राजस्व कार्यालयले कर चुक्ता प्रमाणपत्र प्रिन्ट हुने व्यवस्था मिलाएको छ, त्यस्तै हाम्रोमा पनि उहाँहरूलाई चाहिँ डिजिटाइज गरेर आफ्नो चाहिँ उद्योगको कहिलेसम्मको बाँकी छ र कति छ भन्ने कुरो वेबसाइटमै देख्न सक्ने भएर त्यहीँबाट अनलाइन पेमेन्ट गर्न सक्ने व्यवस्था गर्न सक्यौँ भने हामीले चाहिँ त्यो नवीकरणको निस्सा पनि त्यसरी नै जारी गर्ने गरी व्यवस्था गर्नु पर्यो भनेर चाहिँ मैले प्रस्ताव पनि राखेको छु। र यो सफ्टवेयर बन्यो, मन्त्रालयले बनाइदियो, अब कार्यालयले मात्र बनाउने कुरो भने 13वटै बागमती प्रदेशले हेर्नु पर्यो, 13वटै जिल्लाको हुने गरी बनाउला, अहिले यति मात्रै बनाऊ, यताको सफ्टवेयरको काम चाहिँ मन्त्रालयले गर्छ भनेर अघिल्लो बजेटकै समयमा सचिवले भन्नुभएको हुनाले त्यो बाँकी छ। अब त्यति चाहिँ गर्न पाइयो भनेदेखि हाम्रो चाहिँ पूर्ण रूपमा स्वचालित कार्यालय जस्तो र एउटा सुशासन मैत्री कार्यालय बन्ने थियो भन्ने चाहिँ मेरो भनाइ छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।